देशलाई समृद्ध बनाउनु र बनाउनुको निमित्त लोकसेवा आयोगको स्थापना गरेको हो, सेवा दिनुको लागि हो। लोक भनेको जनताको सेवाको निमित्त एउटा चाहिँ प्रत्येक ठाउँलाई, प्रत्येक ठाउँमा बस्तीमा बस्ने जनताहरूलाई चाहिँ कुनै दुःख नहोस्, सबै काम सरल होस् भनेर सेवा भावले चाहिँ लोकसेवा आयोगको स्थापना भएको। ठ्याक्कै उल्टो भयो र यो चाहिँ कर्मचारी तन्त्र चलाउने चाहिँ लोकसेवा आयोगले भर्ना गरोस् कर्मचारीबाट, अथवा त्यसलाई पर्मानेन्ट गभर्मेन्ट पनि भन्छ, ब्रिटिसको जमाना मैले भनिसकेँ। तर कुरो के आयो भने नेपालमा चाहिँ ठ्याक्कै शासन राणाको हटाएर काङ्ग्रेस आयो, राजाको हटाएर कम्युनिस्ट र काङ्ग्रेस आयो। त्यो के अरे जनताको सेवा गर्ला भनेर लोकसेवा आयोग बनायो, तर जनताको सेवा होइन, राजाको सेवा, राणाको सेवा, आफ्नो सेवा मात्रै गरेर जनतालाई चाहिँ अति धेरै अति धेरै शोषण गरेर के अरे अब जनतालाई सहज बनाउनु पर्ने जनतालाई कष्ट दिएर शासन गरेको हुनाले लोकसेवा आयोगको अब उपयोगिता छैन। त्यस कारण युवाहरूलाई मेरो अनुरोध के छ भने लोकसेवा आयोग भङ्ग गर्नुपर्छ, त्यसपट्टि लाग्नुहोस्। अहिलेको शिक्षा सेवा आयोगको पनि काम छैन। शिक्षा भनेको विद्यार्थीको निमित्त, देशको निमित्त केन्द्रित हुनुपर्नेमा शिक्षकको निमित्त र दलको गुन्डा नेताको के अरे निमित्त सेवा गर्ने खालको मात्रै भयो। त्यसले गर्दाखेरि लोकसेवा, शिक्षा सेवा अथवा नेपालको प्रशासनिक सेवा र यो संसदीय व्यवस्था भन्छ छैन, यहाँ टिके तन्त्र छ। राणा र यो अब के भन्छ, अब ठकुरी भन्छु म, तर सबै ठकुरीलाई होइन कि शाह वंशको जुन पृथ्वीनारायण शाहको सन्तानले यसलाई दुरुपयोग गरेर नेपालको शासन व्यवस्था पनि अहिले लोकतन्त्रमा ठ्याक्कै राणा र शाह वंशको शासनको त्यो निरङ्कुश शासनको अंश यहाँ जोडिएको हुनाले अब यिनीहरूलाई सबैलाई भङ्ग गर्दै युवाहरूले चाहिँ अब खासमा जनसेवा हुने, अब समृद्धिको लागि काम लाग्ने र जनता परिचालन गर्ने सेवाहरू हुनुपर्छ। जनतालाई हेप्ने ठोक्ने सबै लोकसेवाबाट जति पनि के अरे के भन्छ भर्ना गरिएको सिभिल सर्भिस भन्छ होइन, निजामती कर्मचारी, सेना, प्रहरी, यो कुनै पनि काम लाग्दैन। सबैको कल्चर चाहिँ भेपा छ। सेनाले देशको रक्षा गर्नुपर्नेमा अब यहाँ चाहिँ थर्काएर बस्छ। प्रहरीले चाहिँ जनताको सेवा यति नजिक गएर प्रहरी आउने बित्तिकै ढुक्क हुनुपर्ने जनता प्रहरी आउने बित्तिकै थर्कमान हुन्छ। त्यो त पञ्चायतको र पञ्चायतकाल र राणाकालमा विशेष गरेर हुन्थ्यो। कर्मचारीले त भएको घर घरमा सेवा पुर्याउनु पर्ने, नागरिकता पुर्याउनु पर्ने। मैले अघि पनि भने नागरिकताको लागि मान्छेले अहिले पनि अहिले घटेको छ। पहिला 5-10 वर्ष अगाडि एउटा नागरिकता सरदर लिन 6 दिन लाग्ने, के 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 सिफारिस, अनि त्यो 6 दिनमा वर्ष दिनमा चाहिँ करिब करिब 5 दिन भनौँ न, 5 दिन लागे पनि 6 लाख मान्छेले नागरिकको के अरे उमेर पुग्छ। सरदर त्यति नै दिनुपर्छ, बाँड्नुपर्छ। अब 6 5 30 लाख दिनको हिसाब गरौँ त 1000ले, मैले अघि पनि भने दोहोऱ्याएँ। त्यस कारणले गर्दाखेरि यो त कर्मचारी तन्त्रले घर घर पुर्याउनु पर्ने। म त मेयर भन्यो भने, मेयर भएँ भने घर घर पुर्याइदिन्छु नागरिकता। यो सबै जे जे सिफारिसहरू छ अनलाइन गरिदिने। यो कारणले गर्दाखेरि अब लोकसेवा चाहिँदैन, नगर्नुहोस्। लोकसेवालाई करार सेवा आयोग बनाउनुपर्छ, युवाहरूले नगर्नुहोस्। र कर्मचारीहरू यसमा जे जति लोकसेवाबाट अथवा शिक्षा सेवाबाट आउनुभएको अथवा प्रहरी, सेना, राम्रो मान्छेहरू नभएको होइन, धेरै राम्रो मान्छेहरू पनि हुनुहुन्छ। तर राम्रो मान्छेको सङ्ख्या 2 छ, नराम्रोको सङ्ख्या 95 98 छ। त्यसले गर्दाखेरि राम्रोलाई नराम्रो बनाउनु भयो, राम्रोलाई गर्नै दिँदैन, हुनै हुँदैन। त्यस कारणले अब यो काम नलाग्ने लोकसेवा, शिक्षा सेवा आयोग, कर्मचारी तन्त्र, यो स्थायी तन्त्र खारेज गर्नुपर्छ र युवाहरूलाई मेरो चाहिँ भनाइ त्यो हो। अब जहाँसम्म डाक्टर र इन्जिनियरको कुरा अघि आयो, डाक्टरको काम भनेको जनता, त्यो देशको देशवासीहरू निरोगी हुनुपर्ने हो। निरोगी हुनुलाई मैले अघि भने नि, ताजा हावा, तातो पानी, तातो भात, तातो लुगा, तातो घाम र ताजा काम र तातो के अरे ओछ्यान, यति कुरा चाहिँ राम्रोसँगले डाक्टरले भनिदिएर यति गर्नुहोस्, तपाईँलाई केही पनि हुँदैन भनेर सम्झाएर घर घर। म चाहिँ डाक्टर भइदिए भए त।
बस्ती बस्ती जान्छु, त्यहाँनिर एउटा क्लिनिक खोलेर चाहिँ बिख बाँड्नुभन्दा र चाहिँ के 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 गरेर चाहिँ अनावश्यक रूपमा अल्मल्याउनुभन्दा, भ्रम पार्नुभन्दा टोल टोल घर घरमा गएर ल है हजुर बिरामी नहुनुहोस् है, बिरामी हुने कारण चाहिँ खानेले हो। भात आफ्नो खानेकुरालाई औषधिको रूपमा खानुहोस्, खानेकुरालाई औषधिको रूपमा खानुहोस्। त्यो खानु भएन भने तपाईँले औषधिलाई फेरि खानाको रूपमा खानु पर्ला। औषधि बिख हो भनेर घर घर गएर भन्थ्यो होला, अथवा रेडियो टेलिभिजन जहाँ जहाँ पाउँथ्यो होला, लेखमा पनि लेखेर सबै जनतालाई निरोगी हुने, बिरामी नहुने, कम हुने, एक्सिडेन्ट केसहरू, क्रोनिक केसहरूको लागि बाहेक सामान्य रुगाखोकी, झाडा पखाला यस्ता सामान्य कुराहरू खानाको कारणले अथवा अज्ञानताको कारणले दुःख नहोस् भनेर ज्ञान दिन्थ्यो होला डाक्टर बाबु। अहिले त के हुन्छ, व्यापारीकरण भयो, शिक्षा पनि व्यापारीकरण भयो, स्वास्थ्य पनि व्यापारीकरण भयो। यो त असम्भव कुरा हो, सबैलाई चाहिने, सबैको निमित्त हो, यो सरकारको दायित्व हो। कर तिरेपछि त्यति कुरा चाहिँ निश्चित गर्नुपर्छ। शिक्षा र स्वास्थ्य चाहिँ एकदम सबैले सर्वसुलभ पाउनुपर्ने भनेको अहिले सबै व्यापारीकरण भयो। यो कारणले गर्दा इन्जिनियरहरूको कुरा आयो। डाक्टरहरू राम्रो हुनुहुन्छ भन्ने पनि छन्। मलाई सिकाउने डाक्टरहरू 100जना डाक्टर भेट्यो भनेदेखि 2-4 जना चाहिँ राम्रो सिकाउने पनि छ मलाई, यो यो भनेर सल्लाह दिने। 95 जनाले हेपेको छ, भर्ता हुन्छस्? मैले भने ए डाक्टर साहब म त बायोलोजिस्ट हो नि, मेरो शरीरको बारेमा मलाई थाहा हुँदैन, थाहा हुँदैन तपाईँलाई भनेर हेप्छ। भनेको अर्थ चाहिँ त्यसलाई त पैसा असुल्नु छ। यो औषधि मैले नखाए हुँदैन र भनेको नखाए नखानुहोस् भन्ने किसिमले चाहिँ त्यस्तो किसिमले हेपेर कुरा गर्ने भएको हुनाले त्यो डाक्टर डाक्टर होइन। त्यस्तो डाक्टरहरू पैसा कमाउनुलाई डाक्टरी गरेको हो भने तपाईँहरू त म त भन्छु राक्षस हो, मान्छे मार्नेहरू। यो नगर्नुहोस्। साँच्चैकै भगवान् हुने भनेदेखि शिक्षित बनाउनुहोस्। मेरो जिउको डाक्टर म हुनुपर्छ। प्रत्येक मान्छेको जिउको आफ्नो अङ्गको बारेमा जान्नुपर्छ। हिजो जस्तो छैन, अब त थुप्रो थुप्रो साधन छ। शिक्षा दिनुहोस्, नजान्ने को छ? तपाईँ भएपछि अरूले जान्दैन। त्यस्तै इन्जिनियरको कुरा, पैसा कमाउने भने त्यो 30,000 40,000 तलबबाट शाखा अधिकृत जस्तो अथवा के भन्छ सचिवै भए पनि महानिर्देशक भए पनि 50 40 50 हजारभन्दा तलब हुँदैन। कहाँबाट आयो तपाईँको घर महल, कहाँबाट धनी हुनुभयो तपाईँ, कहाँबाट आउँदै भन्दाखेरि ठेकदारलाई दुःख दिएर, अनि ठेकदारलाई तपाईँले दुःख दिनुहुन्छ, ठेकदारले अनि बाटोलाई दुःख दिन्छ। अनि काम बाटो बनाउने घर बनाउने काम चाहिँ तपाईँको कारणले गर्दाखेरि सबै जनताले के अरे जनताको लागि बन्ने बाटो अलकत्रा तपाईँ खानुहुन्छ, सिमेन्ट तपाईँ खानुहुन्छ, बाटो बन्दैन। अनि ठेकदारले बनाएन भनेर चाहिँ ठेकदारले गर्नुहुन्छ, ठेकदारको केही पनि गल्ती छैन। ठेकदारलाई ठिक गर्ने काम इन्जिनियरको, कानुनले बाँध्नुपर्छ। यो चाहिँ इन्जिनियरले चाह्यो भने यो देशको पूर्वाधार छिट्टो बन्छ, तर सबै बाटो टाइममा नबन्ने, सबै यो चिज निर्माण नहुने कारण चाहिँ इन्जिनियरले अलकत्रा र सिमेन्ट खाएर हो। मैले भनेको राम्रो इन्जिनियर हुनुहुन्छ, राम्रो राम्रो बाटो पनि बनाएको छ, टाइमभन्दा अगाडि पनि बनाएको छ, तर अधिकांश 90% भन्दा बढी चाहिँ केही पनि निर्माण नहुने, तल सब ओभरसियरदेखि अब ए बाटो बनाउने काम अलकत्रा, घर बनाउने काम सिमेन्ट, त्यहाँ पैसा हुन्छ भनेर यस्तो किसिमले तपाईँहरू जम्मै इन्जिनियरिङको लाइनमा, इन्जिनियरिङ लाइनको इन्जिनियर साहबहरू जो सब ओभरसियरदेखि माथि विशिष्ट इन्जिनियर हुनुहुन्छ, तपाईँहरूले मात्रै राम्रो इमान्दारी साथ काम गर्यो भने देश 10 वर्षमा बन्छ। डाक्टरहरूले मात्रै निरोगी मात्रै चाहिँ नागरिकलाई शिक्षा दिएर निरोगी हुनलाई गर्नुभयो भने तपाईँको 90-95% नागरिक निरोगी हुन्छन्। शिक्षकहरूले मात्रै जिउ छाडेर असल कम्तीमा पनि काम जान्ने, काम गरेको कुरा लेख्न जान्ने, लेखेको कुरा बोल्न जान्ने, यति कुरा गरिदिनु भएदेखि गजब नागरिक बन्छ, देश बन्छ। तर ठिक उल्टो गरेपछि देश बन्दैन। मैले मेरो भनाइको मकसद मतलब चाहिँ यो थियो, म लोकसेवा पास गरेको हाकिम हो अथवा कर्मचारी हो, लोकसेवा पास गर्ने कस्तो सबै थाहा छ। इन्जिनियरिङ काम पनि थुप्रो निर्माणको कामहरू गरियो, सबै हेरियो कहाँनिर गल्ती हुन्छ भनेर। डाक्टर त मैले कति औषधि उपचार गर्दाखेरि अस्पताल बसेँ गएँ, बिरामी उपचार गर्दाखेरि मेरो भोगाइ चाहिँ डाक्टर अधिकांश ठिक छैनन्। त्यसै कारणले देश रोगी छ, देशवासी रोगी हुनु नै देश रोगी हुनु। इन्जिनियर अधिकांश भ्रष्ट छन्। त्यसै कारणले सबै नेपालमा हुनुपर्ने जति पनि कामहरू छ निर्माणको अथवा पूर्वाधारको, त्यो भएको छैन। शिक्षकहरू सबै सबै गुन्डा टाइपको छन्, ठग टाइपको छन् र चोर टाइपको छन्। चोरेर पास गरेको अनि केही नजान्ने, आफू सिक्न नचाहने। सिके भने त सेल्फ लर्निङबाट कति कुरा हुनसक्छ। अहिले त सिक्नेको त समय सीमै छैन, इन्टरनेट छ, पुस्तकहरू छ, तर सिके पो आफू पनि नजान्ने, अरूलाई पनि नजान्ने बनाउने, त्यस्तै चक्रमा पार्ने। यति तिनवटा कुरा। त्यसको लागि त अब खासमा राजनीति हो, त्यसको लागि मतदाता हो, भोटर हो। सबै जनताले कुरो बुझ्नु होला। देश खत्तम भइसक्यो। फेरि पनि भन्छु, देश अर्काको चर्पी सोहोरेर, अर्काको ढोका तानेर चौकीदारी गरेर बाँचेको छ। रोबोटले त्यो पनि काम गरेपछि रोबोटले पछि हाम्रो छोरी र नातिनीहरूको योनि बेचेर बाँच्नुपर्ने दिनहरू नजिक आउँदैछ। त्यस कारणले मतदाताहरू अथवा जनताहरू, अभिभावकहरू अनि सरकारको नेताहरू, नेतृत्वहरू जो जो छौँ हामी, म पनि हो, त्यसपछि शिक्षकहरू अनि कर्मचारीमा सेना, प्रहरी, जो निजामती सेवक र शिक्षकहरू, डाक्टर, इन्जिनियरहरू सबै हामीले अब जे गल्ती गऱ्यौँ अब नदोहोऱ्याउँ, केही छैन लगेर जानुपर्ने। लाइफ is एकदम सर्टेन छ, हामी मर्छौँ, त्यो सर्टेन्टीको कुरा गर्नुहोस्। र अनिश्चित के छ भने हाम्रो कुन बेला मर्छौँ त्यो अनिश्चित छ। 4 सेकेन्डमा चट्याङ पऱ्यो भने जान्छ, 4 सेकेन्डमा कुनै पनि यो वस्तुहरू त अब गतिमा छ, टक्रायो भने जान्छ, कहीँ भने जहाज खस्यो भने जान्छ, हिँड्दा हिँड्दै मोटर ठोकियो भने जान्छ। त्यस कारणले अजम्बरी हुने ठुलो मान्छे र धरतीमा ठुलो र सानो कोही पनि छैन, खालि त्यो है। अब हिग्स बोसन सबभन्दा सानो हो भने अब माथिको युनिभर्सको ठुलो अब के अरे ताराहरू ठुलो होला, सूर्य ठुलो होला। त्यस कारणले गर्दा यो ठुलो सानो हुने र चाहिँ म अजम्बरी हुने भन्ने कुरा चाहिँ नलगाउँ र नेपाल बन्छ बनाऊ। मैले कुनै खराब कुरा गरेको भयो भने अब मलाई सत्य कुरा गर्ने मान्छे हो, मलाई त्यसमा कुनै मेरो कसैप्रति दोष लगाएर यो फटा हो, यो खराब हो भन्ने भन्नु छैन। हाम्रो कमजोरी विकृतिको बारेमा मात्रै मैले व्याख्या गरेको हो। नमस्कार।